छुवाछुत छ अनेक त्यही। अनि फेरि त्यही दलितभित्र पनि फेरि तिनवटा क्याटेगोरी छ, ल हेर्नु है, अनि तिनवटा तह छ क्या त्यहाँ पनि हेर्नु न। यो यस्तो त कहीँ पनि हुँदैन। र यो पनि तपाईँको एउटा कारण हो हाम्रो देश पछाडि पर्नुको, हाम्रो समाज पछाडि पर्नुको। किन भन्नु होला भनेदेखि यो त विविधता हो। जहाँ पृथ्वीनारायण शाहले भनेका छन् नेपाल 4 वर्ण 36 जातको फुलबारी हो भनेर, होइन? सबैलाई समान गर्ने कुरा गर्नुपर्ने थियो राज्य सत्ताले एकातिर, तर उसले चाहिँ आफ्नो स्वार्थको लागि डिभाइड नै गर्ने प्रयास गर्यो। जब विभाजन गर्छ अनि उसलाई काम गर्नु सजिलो हुन्छ नि त, टिकिरहनु सजिलो हुन्छ, त्यसो हुनाले उसले त्यो प्रयास गर्यो।
अँ।
तर त्यो घातक भयो र हामीलाई अहिले त्यसले पोलिराखेको छ कि। वास्तवमा भन्ने हो भनेदेखि किन त्यो हुन सकेन त भन्दाखेरि जब तपाईँ आफ्नो पहिचानप्रति गर्व गर्न पाउनुहुन्न, सक्नुहुन्न र त्यो अवस्था छैन भने त सजिलै के अरे एउटा डोमिनेटेड फिल हुन्छ नि त।
अँ।
तपाईँको इफिसियन्सी, तपाईँले केही गर्न सक्नुहुन्छ भने मन मरेर आउँछ कि च्याख मरेर आउँछ भने कसरी विकास हुन्छ त? त्यसैले प्रत्येकले म यो देशको नागरिक हो, म पनि नेपाली हुँ भन्ने खालको जबसम्म फिलिङ हुँदैन तबसम्म त्यो राष्ट्रियता पनि होइन, त्यो स्वाधीनता पनि होइन र अनि त्यहाँ विकास र समृद्धि पनि सम्भव छैन। हामी पछाडि पर्नाको कारणै त्यही हो। एउटा जस्तै मधेसी, अब नेपालमा अहिले मधेसी भन्दाखेरि त फेरि अनेक चाहिँ फेरि घुसपैठ यताउति भइरहेछ, तर पनि ओरिजिनल मधेसीहरू सधैँभरि उनीहरू सीमान्तकृत र किनाराकृत भइराखे र उनीहरूलाई अझै पनि जस्तै काठमाडौँमा एउटा चलन थियो अरे कि नेवारहरूले बाहिर को आयो भनेर यसो हेर्दाखेरि मर्स्या म के अरे मनुमख मर्स्या ख भनेर भन्थे अरे, मान्छे रहेछ यो त मधेसी रहेछ, धोती रहेछ भन्ने।
उम्, अँ, अँ, हजुर।
त्यो खालको चाहिँ विभाजनले चाहिँ त मान्छेमा अपनत्व फिल हुँदैन, स्वत्व फिल हुँदैन। म पनि नेपाली हुँ, म पनि यो देशप्रतिको राष्ट्रप्रतिको म पनि मेरो पनि वफादारी त हुन्छ भन्ने कुरा उसले महसुस गर्न सकेन भने प्रगति हुन सक्दैन।